त्यत्रा मान्छेले धेरै पैसा कमाएपछि बोली वचन फेरिन्छ भन्थे। यिनी त 18-19 वर्षदेखि हल्का रमाइलो हल्का रमाइलो भनेर बसिरहेको छ।
कसरी मित बाजे कसरी?
पख्नु पख्नु एकछिन, मितबाको लागि एउटा कुरा ल्याइदिएको थिएँ। मितबा, यसले राम्रोसँग सफा गर्नु ल।
के सफा?
ए भाउजू, यो साबुन किन दिया भने?
अब भण्डारीकै सोमा आएपछि तपाईँको इज्जतमा दाग लाग्यो होला नि त। ओहो, यो पारी डाँडा त कसरी जाने बाटो छैन भनेर मान्छेले भन्दाखेरि त्यति बेला हाम्रा मितबाले जुङ्गाको एउटा भुत्ला उखालेर यसरी फ्यालेको त्यो तुइन भन्छ अरे अहिले। हजुरहरू हो नि होइन, त्यो ओइ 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 भन्दा नि बोलेन जुल्फी लर्काइ हिँड्नेले भन्ने मान्छे।
हजुर।
अनि ओइ भनेर बोल्छन् त कोही, पोइ भनेर बोलाउनु भइहाल्छ नि। यति यति बाउला भएको लिएर के अरे लगाएर गएको है, एक घन्टा टुलेर आउँदाखेरि त यहाँदेखि मासतिर अञ्जना बराइली, यता तलतिर माग्ने बुढा जस्तो भइरहेको।
अञ्जनाजी लक्की भएर लक्की हो भनिदिनुहोस् अब। ओ यस्ता छन् फेरि हाम्रा चाहिँ यस्ता छन् नमुना। उता
आइसक्नु भयो। ए
आउनु बाबु, गरौँ।
आउनु आउनु आउनु।
कस्तो स्ट्रेसै रिलिज भयो के। ओ my God. हुन त आज विशाल बाबुलाई हग मात्रै होइन चुप्पा नै गर्नु मन लागेको थियो।
ओ भाउजू, किन नि अनि?
अब तपाईँको नाम मात्रै विशाल होइन क्या, मन पनि विशाल रहेछ।
कसरी?
हेर्नु त, यो च्याम्पियनको गेटाका पाले दाइलाई ल्याएर सोफामा राखेका।
ए कहाँ गेटाका पाले? उहाँ त अनि कलाकार हो नि यार।
अध्यक्ष हुन्?
हो त अध्यक्ष अहिले हाम्रो सोको।
ए लु, प्रमाणित भए। मान्छेले भन्न त भन्थे कपिल शर्मा सो चोरेको भनेर, आज झन् प्रमाणितै भयो, सिद्धु पाजी ल्याएछन्। हेर्दाखेरि त अब यो पन्जाबी जस्तो त छैनन्, सिद्धु त पक्कै पनि होइनन् होला।
पाजी मात्रै हो?
त्यो त होला, हुनुपर्छ।
ए उहाँ नेपालको अत्यन्त व्यस्त कलाकार हो कि भाउजू। हे तेरि।
नचाहिने कुरा नगर्नु है। तपाईँकै सोमा आउनलाई फुर्सद भएका मान्छे चाहिँ व्यस्त कलाकार हुँदैनन् है।
ओ भाउजू, उहाँ सिनेमा गएर कति धेरै पैसा कमाउनु भएको छ उहाँले।
हजुर, पैसा कमाउनु भएको छ त्यति?
हो त, 40-50 लाख कति कति लिनुहुन्छ एउटा सिनेमाको।
कति? त्यत्रा पैसा कमाउँछन्?
अन्त
मैले विश्वास गरिनँ है। त्यत्रा मान्छेले धेरै पैसा कमाएपछि बोली वचन फेरिन्छ भन्थे। यिनी त 18-19 वर्षदेखि हल्का रमाइलो हल्का रमाइलो भनेर बसिरहेको छ। होइन।
ओ भाउजू, तपाईँ त आज त लास्ट रूढिवादी हुनुभयो यार।
हजुर, के को रूढिवादी नि?
अब मलाई मात्रै हक गर्नुभयो, यता दिपकजीलाई त केही गर्नु भएन अनि।
ओ my God, त्यस्तो म भेदभाव चाहिँ गर्दिनँ ल। आउनु गर्नु।
ए भाउजू, कस्तो नचाहिने मान्छे रहेछ।
हजुर,
दिपकजीलाई चाहिँ हक गर्ने अनि शाह सरलाई चाहिँ हक गर्नु पर्दैन?
नचाहिने कुरा गर्छौँ। उहाँलाई त्यो हक गर्ने हो र? उहाँ भनेको त हाम्रो सिनेमा इन्डस्ट्रीको नेपालमा टेलिभिजन पहिलोचोटि ल्याउने भीष्म पितामह हुनुहुन्छ। हामी जस्तो कलाकारलाई जीवन दिने मान्छे हुनुहुन्छ, उहाँको त गोडा छुने हो नि त नि। उहाँ त फेरि मेरो मितबा हो के।
कसरी मित बाजे कसरी?
मितबा पख्नु पख्नु एकछिन, मितबाको लागि एउटा कुरा ल्याइदिएको थिएँ। मितबा, यसले राम्रोसँग सफा गर्नु ल।
के सफा गर्ने?
ए भाउजू, यो साबुन किन दिया भने?
अब भण्डारीकै सोमा आएपछि तपाईँको इज्जतमा दाग लाग्यो होला नि त। उहाँ चाहिँ अब कसरी मितबा भयो भन्नु होला होइन? खास उहाँको ड्राइभर थिए कि मेरा बा ड्राइभर थिए। एक दिन गाडी चलाउँदै थिए, बाले अकस्मात ब्रेक हान्नु भएछ, निर्वाह पछाडिबाट हुत्तेर गएर टाउको डुवाङ्गै मेरा बासँग। अनि त मान्छे सबैजनाले ताली बजाएर ल मित लाए मित लाए भनेको। मेरा बाले धन्न दुर्घटना भएन भन्नुभएछ, उहाँले चाहिँ ठुलो दुर्घटना भयो भन्नुभएछ।
मितबा त साह्रै कडा हुनुहुन्छ कि। हाम्रा मितबाले सिनेमा निर्माण गर्नु जानुभएको थियो रे। ऊ बेलामा बाटोघाटो नभएको पाती डाँडामा राम्रो सिन देख्नु भएछ। ओहो, यो पारी डाँडा त कसरी जाने बाटो छैन भनेर मान्छेले भन्दाखेरि त्यति बेला हाम्रा मितबाले जुङ्गाको एउटा भुत्ला उखालेर यसरी फ्यालेको त्यो तुइन भन्छ रे अहिले। हजुरहरू नि होइन, त्यो ओइ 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 भन्दा नि बोलेन जुल्फी लर्काइ हिँड्नेले भन्ने मान्छे।
हजुर।
अनि ओइ भनेर बोल्छन् त कोही पोइ भनेर बोलाउनु त बोलिहाल्छ नि। अब हुन त तपाईँहरूको एक सिनेमालाई एकदमै शुभकामना। आज तपाईँहरूलाई लागि त्यति धेरै ऊ गरिनँ कि, अब रेगुलर कस्टमर हो, आज रोसमा डिस्काउन्ट तपाईँहरूलाई। दीपक आचार्य काकुको लागि त के भन्नु र, अब जति भन्दा पनि सुन्दैनन्। मैले कति भने केही सुनेनन्, भन्न छोडेँ।
के भन्नुभयो सुनेनन् त?
मलाई हिरोनी बनाउनु न भने, अनि यो त तिमीलाई हिरोनी बनायो भनेदेखि त मेरो प्रडक्सन चार्जै फलफुलमा धेरै जान्छ बाबु भने। अब यस्तै हो क्या। अब तपाईँहरूको सिनेमा कहिले आउँदैछ रे?
कार्तिक 14।
कार्तिक 14 गते।
14।
कार्तिक 14 गते परान होइन?
हजुर।
निर राजा हुनुहुन्छ, मदन बा पनि हुनुहुन्छ।
के ला हौ यो फेरि?
जोया पपयाको यो सनस्क्रिन के यो लगाएर बाहिर निस्किनु पर्छ के।
के हुन्छ?
अस्ति घाममा नलगाइकन निक्लेको है, यति यति बाउला भएको लिएर के अरे लगाएर गएको है, एक घन्टा टुलेर आउँदाखेरि त यहाँदेखि मासतिर अञ्जना बराइली, यता तलतिर माग्ने बुढा जस्तो भइरह। तपाईँहरूलाई शुभकामना, परान चलोस्, अनि परान नजाओस्, परान चलोस्, यही शुभकामना छ। एउटा सेल्फी खिचौँ ल, श्रीमानले
खिचौँ खिचौँ।
हामीसँग हग नगर्ने, हामीसँग हग
शङ्का गर्छ। हजुर,
हामीसँग हग नगर्ने।
नगर्ने,
मलाई खासमा जेलस हुन्छ, आउनु नि त गर्नु।
भाउजू
हामीसँग ओइ ओइ भन्दा निमा नाच स्टेप पनि सिकाउँछु के।
राम राम राम, यो त भाउजूभित्रको प्रभात लामा एक्साइटेड भयो त।
आउनु त, आउनुहोस् त, बिचमा टिकटक बनाउन पर्छ क्या।
ओ my God, no.
आउनु त, बजाउनु त, बजाउनु।
बाई भाउजूहरू।